नमस्ते साथीहरू, आज 2083 साल श्रावण 19 गते मङ्गलबार। हिजो सोमबारको घटाइलाई निरन्तरता दिँदै आज पनि बजार 21.15 अङ्कले घटेर 2663.18 को बिन्दुमा गएर रोकिएको अवस्था छ। आज दिनभरि एकदमै सेलिङ प्रेसर आएको छ। बायरभन्दा सेलर बढी हाबी भएका छन्, जसमा चाहिँ 59वटा कम्पनीले मात्र मूल्य बढाएका छन् भने 213वटा कम्पनी घटेर 5वटा कम्पनी बढे। जो चाहिँ 4 अर्ब 57 करोडको कारोबार भएको थियो भने आज 4 अर्ब 7 करोड 8 लाख 53 हजार 610 रुपियाँको मात्र कारोबार भएको छ। यसरी सब इन्डेक्स घट्दै गर्दा र कारोबार रकम खुम्चिँदै गर्दा पनि केही कम्पनीहरू चाहिँ आफ्नो अब्बलता देखाएका छन्। जस्तै एभरेस्ट कलर लिमिटेडले सर्किट लेभलमा कारोबार गर्दै आएको छ। हिजो एकैछिन सेलिङ प्रेसर आएको थियो, तर बेलुका चाहिँ यसले सर्किट लेभलमै 3 बजेतिर चाहिँ सर्किट लेभलमै कारोबार गर्यो र आज पनि बिहानैदेखि सर्किट लेभलमा कारोबार गरिरहेको छ। त्यस्तै गरी केकेएससी, जोशी कम्पनीहरू पनि टप गेनरमा रहे। सबभन्दा बढी मूल्य घटेको कम्पनी भनेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क छ। यो 13.43 प्रतिशतले नै घटेको छ। त्यस्तै टप टर्नओभरमा केकेएससी खानीखोला हाइड्रो पावर रहेको छ। एसबिएल पनि टप टर्नओभर गरेको छ। त्यस्तै टप भोल्युममा नि खानीखोला हाइड्रो पावरै, एनएचपिसी, यो citizen development bank promoter share पनि टप भोल्युममा आएको रहेछ। जस्तै टप ट्रान्जेक्सनमा खानीखोला नै रहेको छ। एसजिएचएल, केएचएल यी टप ट्रान्जेक्सन गर्न सफल भएका कम्पनीहरू छन्। र आज 13वटा सब इन्डेक्स मध्ये सबै 13वटै राता देखिएका छन्। यसमा सबैभन्दा बढी चाहिँ ट्रेडिङ इन्डेक्स 1.19 प्रतिशतले घटेको छ। त्यस्तै गरी यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.31 प्रतिशतले घटेको छ। अदर इन्डेक्स चाहिँ 1.04 पर्सेन्टले घटेको छ र सबै थोरै पर्सेन्टले चाहिँ सबै सब इन्डेक्सहरू घटेको अवस्था छ। अब हामीले यो टेक्निकल चार्टलाई हेर्दाखेरि पनि यो एमए रेखा माथि नै सस्टेन भएको अवस्था छ। यस पछाडि अलिकति तल घटेर यहीँ सस्टेन भएर माथि फर्क्यो भने मात्रै बजार चाहिँ पोजिटिभ हुने सम्भावना छ, नत्र भने यसबाट तल लाग्यो भने बजार अलिकति सेलिङ प्रेसर बढ्ने अवस्था र अझै सब इन्डेक्स घट्ने सम्भावना पनि बढी देखिएको छ। त्यस्तै गरी आरएसआई जम्मा 46.71 अङ्कमा रहेको छ। 50देखि तल लाग्नु भनेको यो बजारको नेगेटिभ सङ्केत पनि मान्न सकिन्छ। 50देखि माथि रहेको भए केही समय सस्टेन हुन सक्थ्यो, तर आरएसआई तल झरिरहेको अवस्था छ। यसरी हामीले सबै कुराहरू हेर्दै गर्दा पनि यी इन्डिकेटरहरू पनि भोलिको सम्भावनालाई हेर्ने मात्र हो र हामीले मेनली कम्पनी कस्ता खालका कम्पनीहरू छन् र अब लाभांशको अवस्था पनि आएको, दिने अवस्था पनि आएको छ। त्यसले गर्दा राम्रा फन्डामेन्टल कम्पनीहरू र हामीले लगानी गऱ्यौँ भने हामीले चाहिँ पक्कै पनि टाउको समात्नुपर्ने अवस्था हुँदैन। हवस् त साथीहरू, धन्यवाद।